यो चाहिँ क्लास 10 को नेपाल गभर्नमेन्टको बुकको सल्युसन हो है त। यो क्वेसनमा चाहिँ हामीलाई चाहिँ in the given Venn diagram यो the elements of set P Q and R are illustrated based on this, find the value of given sets भनेको छ है त। अब यो एनपी चाहिँ हाम्रो कतिवटा छ त? अब यो पी भित्र चाहिँ कतिवटा छ त? एउटा, दुईटा, तिनवटा, चार, पाँच, छ, सात, सातवटा छ है त। त्यो भएर यो 7 भयो। अनि यान क्यू पनि त्यसरी नै यो 3 भयो, यो 3 भयो, 6वटा छ। अनि त्यसपछि N P union Q union R भनेको चाहिँ यो सबै यो तिनवटा है त, तिनवटा पुरै कति भयो भने यो 7 भयो, यो 6 भयो, 13 भयो, अनि 14, 15, 16 भयो। ए त्यसरी गनेर हुँदैन, किनभने यो पी र क्यूको जोड्दाखेरि त यो बिचको भाग त दुईचोटि दोहोरिन्छ नि त, किनकि क्यूमा पनि त्यही छ, पीमा पनि त्यही छ। त्यही भएर अब सररै गनौँ है त। यो 4 4 भयो, 5 6 7 8 9 10 11 12 13 14, यो चाहिँ 14 रहेछ है त, 16 होइन 14। अनि त्यसपछि यान ओन्ली पी, अब पी भित्र मात्रै हाम्रो कतिवटा छ भने चारवटा छ, 1 2 3 4 यो सेक्सन। अनि त्यसपछि आरमा मात्रै कतिवटा छ भने तिनवटा छ। अनि यो एफमा चाहिँ हामीलाई के सोधेको छ भने यान पी इन्टरसेक्सन are भनेको छ है त। अब मैले यो कोरेको मेटेँ भने यो पी र आर भयो त, पी र आरमा मात्रै जुत्ने चाहिँ हाम्रो के के छ भने एउटा 4 हो, पीमा पनि छ आरमा पनि छ, अनि एउटा चाहिँ 6 हो नि त, त्यही भएर यो चाहिँ दुईवटा रहेछ, 2 भयो। अनि P union Q union R बाहेक भनेको छ, यो गोलो भित्रको बाहेक अरू कतिवटा छ भने यो पनि 1 2 3 4वटै छ है त, 4 भयो। अनि त्यसपछि चाहिँ पी र क्यूको इन्टरसेक्सन मात्रै, अरूको हुन पाएन। अब त्यसको चाहिँ के छ भने एकचोटि हेरौँ है त। अब हाम्रो पी यो भयो अनि क्यू यो भयो, पी र क्यूको इन्टरसेक्सन चाहिँ खासमा 9 र 6 दुइटै हुन्थ्यो, तर यो 6 त आरको पनि हो नि त। यसले चाहिँ के भनेको छ भने ओन्ली पी एन्ड क्यू भनेको छ, पी र क्यूको मात्रै हुनु पर्यो रे, त्यो भनेको 9 हो, त्यो एउटा मात्रै छ, त्यही भएर यो नम्बर अफ भने हो नि त, त्यही भएर 1 लेख्ने है त, एउटा मात्रै छ भन्ने। अब number of P union Q union R यो तिनटैको सँगै चाहिँ एउटा तिनटैको कमन चाहिँ कुन हो भनेको छ, त्यो भनेको चाहिँ 6 हो, 6 भन्ने चिज एउटा मात्रै छ, त्यही भएर यसको पनि एउटा भयो है त।